नमस्कार आदरणीय भक्त सज्जन, सदा झैँ आज पनि हामी यो स्वस्थानी माघ महात्म्य लिएर उपस्थित भएका छौँ। म पण्डित हरिप्रसाद खतिवडा सबै भक्त महानुभावहरूलाई फुल दुबो बेलपत्र लिएर सबैभन्दा कथा प्रवचन सुरु हुनुभन्दा अगाडि पुष्पाञ्जली लिएर पुष्पाञ्जली गरौँ। सुरु गरौँ पुष्पाञ्जली। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति देव्यैस्तवै वेदैर्साङ्गपदा क्रमोपनिषदै गायन्ति हंसा मघा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्या अन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलः प्रविलसन्मुक्तावली शोभिता। सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां च दुर्लभानि कल्पद्रुमाणि दुर्वदानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नाना सुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। सबै भक्त महानुभावहरूलाई फुल दुबो पुस्तकमा अर्पण गरेर चढाइदिनु म विनम्र अनुरोध गर्दछु। अथ विंशोऽध्याय। कुमारजी आगे अनुसार अगस्त्य मुनि। त्यसपछि भिक्षुरूप महादेव श्राप पाएकी गोमा चिन्तित भएर रुन लागिन्। केही बेरमा गङ्गा स्नान गर्न गएका मातापिता हरिहरको पूजा गरी सुवर्णादि अनेक द्रव्य दान गरेर घर आए। अनि गोमालाई रोइरहेको देखेर हे गोमा, किन रोएकी, के भयो भनी सोधे। तब गोमाले भनिन्, हे मातापिता, हजुरहरू गङ्गा स्नान गर्न गएपछि म अक्षता केलाइराखेकी थिएँ। अकस्मात एउटा भिक्षुक आएर भिक्षा मागे। म अक्षता केलाइसकेर भिक्षा दिन्छु भनी एकछिन पर्खाएँ। अनि अक्षता केलाइसकेर भिक्षा दिन गएँ। तब ती भिक्षुकले भने, हे ब्राह्मणी, यतिकै बेरसम्म पर्खाई, अहिले भिक्षा दिन आएपछि त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्ने केलाइराखेको अक्षता दे भने। अनि मैले लिने भए ल्याऊ, नलिने भए अक्षता त म दिन सक्दिनँ भनेर भने। भिक्षु रिसाई, हे ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकै हुँदा तेरो 70 वर्षको बुढासित विवाह होस्। तेरा मातापिताले ठुलो कष्ट सही सिद्धिविनायकको सेवा गरेर पाएको सम्पत्ति सबै नाश होस्। फेरि तँलाई पनि अनेक थरीका कष्ट आइपरुन्। फेरि तेरा मातापिता चाँडै मरिजाउन्। यति भनी डमरू बजाएर श्राप दिएर सारा वृत्तान्त सुनाए। छोरीको वचन सुनि शिवभट्टले भने, हे गोमा, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्छ कि लाग्दैन? ती भिक्षुकले पनि भने, भन्दैमा रुनु पर्दैन, नरो भनी सम्झाए। त्यसपछि गोमा 6 वर्षकै भइन्। शिवभट्ट ब्राह्मणले आफ्नै स्त्रीसित सल्लाह गरी गोमा कन्यादान भनी अनेक स्थानमा ब्राह्मण खोज्न पठाए। तर जगदीश्वर महादेवको श्राप दिएको हुनाले कुनै पनि योग्य ब्राह्मण पाउन सकेन र शिवभट्ट आफै पनि सकेसम्म खोजी गरे तर वर पाउन सकेन। अनि गङ्गामा स्नान गर्न लागेका ब्राह्मणलाई पनि हेरे, त्यहाँ पनि कोही पनि पाउन आशा लाग्दा सकेनन्। त्यस्तामा पनि हार मानी लाग्दा कान नसुने, कोब्रो डेरो, आँखा भुइँ कैलो भएको, मुखबाट र्याल चुहुने 70 वर्षको उमेरको शिलासन गरेर सन्ध्या गर्न बसेका शिवशर्मा नामका वृद्ध ब्राह्मणलाई देखेर निकै बेरसम्म तिनलाई हेरिरहे। शिवशर्माले सन्ध्या सकेर तिमी को हो, कहाँबाट आयो, मलाई किन धेरै बेरसम्म हेरिरह्यो भनी सोधे। अनि शिवभट्टले भने, म शिवभट्ट नामको ब्राह्मण हो, मेरो घरमा एउटी कन्या छ, त्यसैको विवाह गर्न भनी ब्राह्मण खोज्दै हिँडेको, तर भनेको जस्तो कहीँ पाउन सकिनँ र घर जान लागेको हुँ, तिमीलाई देखेर हेरिरहेको हुँ, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिवशर्मा भन्दछन्, हे शिवशर्मा, म शिवशर्मा नाम गरेको ब्राह्मण हो। 16 वर्षको उमेरदेखि कसैले कन्या दिएमा लिन भनी हिँडेको, मलाई कन्या दिने आजसम्म कोही पनि मिलेन। म आज मेरो सौभाग्यले तिमीलाई भेटेँ। ईश्वरको कृपाले हामी दुवैको काम बन्ने भयो। हे पिता, म माथि कृपा गरी ती कन्या मलाई देऊ, सहस्र बिन्ती छ। ब्राह्मण भएर मेरै उमेर भए पनि आजसम्म विवाह भएको छैन। अब तिमीले कृपा गरे कन्यादान पाउनेछु। यदि शिवशर्माको कुरा सुनि शिवभट्ट भन्दछन्, हे शिवशर्मा, यस्तो उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? फेरि तिमी यस्तो कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी कन्या अयोग्य छन् अब भनेर शिवशर्मा भन्न लागे, शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले नदिए हत्या गरी मर्नेछौ। शिव शर्माको यस्तो कुरा सुनि शिवभट्ट मनमा नै विचार गर्दछन्, त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गर्न सक्दछु? म उस दिन श्राप दिने भिक्षुरूप श्री महादेव रहेछन्, उनको श्राप उल्लङ्घन गर्न को सक्ला? इन्द्र जस्ताले सकेन, रावणले पनि सकेन थियो, म जस्ताले कसरी सक्ने? यस्तो विचार गरी मनमा व्याकुल भएर शिव शर्मालाई साथमा लिएर घर गए। सती ब्राह्मणले शिव शर्मा साथमा लिएर आएको आफ्ना स्वामी घर आएको देखि प्रसन्न भई कसलाई डाकेर ल्याउनु भयो भनेर सोधिन्। शिवभट्ट भन्दछन्, हे सती, शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमा कन्यादान लिन भनी वर खोज्दै हिँडेको के कहीँ पाउन सकेन। घर आउन लाग्दा ती गङ्गा किनारमा बसेको सन्ध्या गर्न लागेको रहेछन्। मलाई आएको देखेर सन्ध्या गरिसके तिमी को हौ, कहाँबाट आयो भनी सोधे। मैले मेरो घरमा एउटी कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिनँ, घर जान लागेको भने सोधे। फेरि तिमी को हौ भने सोधे। यिनको पनि ब्राह्मण, म पनि ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही पनि भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटी, तिम्री पुत्री मलाई कन्यादान देऊ भने मैले हे शिव शर्मा, यस्ता उमेरका तिमीलाई मेरी बालक पुत्री कसरी दिने? कसरी दिने? तिमी यस्ता कुरूपलाई कामदेवकी पत्नी रति जस्ती मेरी कन्या अयोग्य छ, यस्ता कुरा नगर भने अति यिनले यसो आज्ञा नगर, ती कन्या मलाई देऊ, नदिए हत्या गरी मर्नेछु भनी साथ लागेर आए। यो अनर्थ हुन लाग्यो। अब गोमा कन्यादान दिउँ कि ब्रह्म हत्या लिउँ? आफ्ना स्वामीको यस्तो कुरा सुनि सती ब्राह्मणी भन्दछ, हे स्वामी, यस्तो कुरा नगर, त्यो कस्तो भने बुढो कान नसुन्ने, डेरो कैलो आँखा भएको, दारा निस्केको आँखा मैझन जोरिएको, यसकै पाकेको र्याल चुइने कालो जस्तोको मध्याह्न कालमा सूर्य झैँ तेज पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीकी सुँड जस्तो भएकी, हात पाउ भएकी, बाघको जस्तै कम्मर भएकी तथा सावित्रीको जस्तो पैताला भएकी, सुवर्ण जस्तो शरीर भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, अमृत झैँ मिठो र चरम बाणी भएकी मेरी पुत्री यस्तालाई कसरी दिउँ? कसैले कन्यादान दिएन भने जति हत्या गरी मर्नेछन् मरुन्, त्यो जति हामी लाग्दछ कदाचित तिमीलाई लाग्दैन। यस्तो कुराको डर छ भने हत्या गरी मरोस्, त्यो पाप आफ्नो कपालमा थाप्नेछु, यसको घुर्कीमा म डराउनु पर्दैन। त्यसलाई त्यो हजार ब्रह्महत्या लागे पनि दिने छैन। पृथ्वीमा अरू कोही योग्य ब्राह्मण छैनन् कि तपाईँले खोज्न नसके म खोजी ल्याउँला। आफ्ना पत्नी सतीको यस्ता कुरा सुनि शिव शर्मा भन्दछन्, हे माता, यस संसारमा बालक पनि छन्, वृद्ध पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्, कसैका धेरै सन्तान छन्, कसैका एउटा छन्, कुनै पुरुषको आफूभन्दा उमेर बढ्ता भएका छन्, कसैका कम भएका छन्। त्यस कारणले हे म कोही निर्धन छन्, कोही धनी छन्, कुमालेको चक्र जस्तै घुमिरहेको यस संसारको बुढो को हुँदैन र कसले मर्नु पर्दैन। यसकारण ती कन्या मलाई देऊ, नदिए म दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग्नेछु भनी प्राणवायु ब्राह्मणमा खिची मर्न तयार भए। अनि शिवभट्ट डराए भन्दछन्, हे शिव शर्मा, यस्तो नगर, मेरी कन्या तिमीलाई नै दिन्छु भनी सम्झाई बुझाई गोडा धोएर माथि डागी बसाले। त्यसपछि सतीले त मानेकी थिएनन्, तर शिवभट्ट सम्झाउन थाले, हे सती, उस दिन गोमालाई श्राप दिने भिक्षुरूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रो सहाय भएर आए पनि त्यो श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै पारेर ल्यायो, ढिबी नगर गोमा, यिनलाई कन्यादान गरेर दिउँ, सामग्री तयार गरेर पार भने। पतिको यस्तो कुरा सुनि सती मनमा चिन्ता गर्न तर्कन लागि, हे प्रिय, आश्चर्य भयो, अनेकै बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले बुढाको विवाह देख्नु पर्यो। निर्विवेकी विधाताले मेरी छोरीको भाग्यमा यस्तो लेखेको रहेछन्। न्वारन गर्दा सबै ब्राह्मणले यी बालिका भाग्यमानी हुने छन्, सम्पूर्ण लोकले मान्नेछन् भनेका थिए, त्यो पनि मिथ्या भयो। हामीले सकेसम्म सबैको भलो नै गरेको हो। आज कुन पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यस बालकले के जान्दथे र श्राप दिएका होलान् भन्दै साह्रै रुन लागिन् र शिवभट्ट भन्दछन्, ए सती नरौ, दैवको सामु कसैको बल पुग्दैन, दैवले आफ्ना इच्छा समान काम गर्दछ। अब शिव शर्मालाई खाना पनि दिऊ, सुत्ने स्थान खटाइदेऊ, विस्मात नगर यति आफ्ना स्वामीले भनेपछि सतीले अनेकै उपचार तयार पारी खाना दिइन्। शिव शर्मा सुत्न गएपछि सतीले छोरी गोमालाई डाकेर काखमा राखी प्रीतिपूर्वक भन्न लागिन्, हे गोमा, तेरो विवाह हुन लाग्यो। तेरा पिताले ती वृद्ध ब्राह्मणलाई दिन आँटे, किनकि उस दिन तँलाई श्राप दिने भिक्षुरूप श्री महादेव नै रहेछन्, तँलाई त्यो श्राप लाग्यो। हामीलाई दोष नठानेस्, त पनि चिन्ता नगरेस्, तेरो कर्ममा पारी ल्याएको कुरा अन्यथा गर्न कसैको सामर्थ्य छ र हे गोमा भनी आँखाबाट आँसुका धारा बगाई ठुलो स्नेहले काखमा राखिन्। यदि आफ्नै माताको वचन सुनि गोमा भन्न लागिन्, हे माता, यसमा तपाईँहरूको केही दोष छैन, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। मेरा मामा फेरि महादेवको श्राप उल्लङ्घन गर्न को सक्ला? मैले अहङ्कारले भिक्षुरूप महादेवलाई अन्नदान गरेँ, त्यसको फल मैले पनि पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुलाई भिक्षा नदिई अनादर गरी पठाउला, त्यसको यस लोकमा र परलोकमा पनि सुख पाउने छैन। फेरि जसको भिक्षा माग्न आएका भिक्षुलाई आदर गरी भिक्षा दिई पठाउला, त्यसले यस लोकमा परलोकमा पनि सुख सन्तोष पाउला। हे माता, सन्देह गर्नु व्यर्थ छ। बुढो भए पनि, लङ्गडो भए पनि, दरिद्री भए पनि, रोगी भए पनि, पापी भए पनि, क्रोधी भए पनि, मलाई दैवले पारी ल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वनवास जानु पर्यो। वनवासमा पनि सीतालाई रावणले हरण गरेर लगिदियो। फेरि महादेव जस्तालाई दैव लागेर कालकोट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मालाई पनि दैव लागेर जुवामा राज्य हारी वनवास गुप्तवास समेत जानु पर्यो। फेरि द्रौपदी जस्तालाई दैव लागेर दुर्योधनको सभामा बेइज्जत हुनु पर्यो। फेरि राजा बलि जस्तालाई दानीलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि मायाका अधिपति श्रीकृष्ण जस्तालाई पनि दैव लागेर आफ्नै अगाडि आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशीको नाश भएको देख्नु पर्यो। फेरि सम्पूर्ण संसारको प्रत्येक जीवको सृष्टिकर्ता ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर स्वर्ग छोडेर भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कसैले पनि सक्दैन। पूर्वजन्ममा आफूले गरेका कर्मको फल अवश्य भोग्नुपर्छ। फेरि यस्तै ठुलो घडा लिएर कसैको बर्ता पानी भरिएको देखिँदैन। घडा लिएर जस्तै ठुलो घडा लिएर कस्तै बर्ता पानी भएको नदीमा गए पनि तलाउमा गए पनि जल घडाभरि मात्र आउँछ। त्यस्तै आफ्नो भाग्यमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्। तपाईहरूले दिएको ठाउँमा म खुसी साथ जानेछु। पुत्री गोमाको यस्ता कुरा सुनि सतीले प्रसन्न भएर भनिन्, हे गोमा, त धन्य रहेछ, यस्तो सानै उमेर अवस्थामा पनि यस्तो ज्ञान उनका कुरा गर्ने भनी दुवै आमा छोरी रातभरि यस्तै गन्थन गरिरहे। प्रातःकालमा शिवभट्टले शिवशर्माको कपाल काटी खौरन गरी नाउ डाकी हात खुट्टाको नङ काट्न लगाई मन परेको खानेकुरा लाउन दिई पालिराखे। शिवशर्मा पनि मन परेको खाना लाउन पाउँदा रष्टपुष्ट भई मोटाए। त्यसपछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार पारी अनेक मङ्गलयात्रा गरेर आफ्नो मर्यादा अनुसार गोमालाई हिरा मोती माणिक आदि रत्न वस्त्र अलङ्कार पहिराई शिवशर्माको ब्राह्मणहरूलाई गोमा कन्यादान दिए। गोमाले फुलको माला लिई शिवशर्मालाई पहिराहानी प्रणाम गरिन् र कन्यादान सकिएपछि अन्य ब्राह्मणहरूलाई श्रद्धासाथ भोजन दक्षिणा दिएर सबैजना आफ्ना आफ्ना घर गए। गोमाले आफ्ना स्वामी शिवशर्मालाई प्रीतिपूर्वक सेवा टहल राखेर राखिदिए भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा विवाह वर्णन नाम विंशोऽध्यायः। आदरणीय भक्तजन, आजको कथालाई यहीँ बिट मार्दै अब हामी सुरु गरौँ पुष्पाञ्जली। फुल दुबो बेलपत्र लिएर सबै भक्त महानुभावहरूलाई पुष्पाञ्जली गर्न अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदलिन वीक्षेण कृष्णकाले प्रसुतु परजन्यं पृथिवी सस्यशालिनी दशुध्यं छवभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणां सन्तु पुत्रिणां सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेख जाड्यः पः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पद्रुमाणि दुर्लभानि तानि पुष्पाञ्जलिमेतु सुखाय नित्यं। नानासुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी दिव्य जगदीश्वरी देव्यै नमः।